भर्खरै एरपोर्टमा रुवा`बासी विदेशमा भ्रमण गएका 24 नेताको शव काठको बाकसमा। एमसीसी संवादबाट किन पास गर्ने स्पष्ट हुनुपर्छ पूर्व राजदूत शाह। एमाले फुटाउने अध्यादेश ल्याई आगो बालिन्छ महेश बस्नेत। सर्वोच्चमा परेको रिटप्रति उपेन्द्र यादव पछिको आपत्ति। जसपा विवाद सर्वोच्चको आसमा महन्त ठाकुर हेड काउन्टरबारे भोलि मात्र निर्णय। जसपाका दुई धार बलेको आगो ताप्ने कि बालेर ताप्ने। प्रचण्ड र नेपालबीच भेटवार्ता, देउवासँग पनि छलफल। देउवाको पावर सिंहदरबारमा भर्सेस कार्यदल। जसपाका कार्यकारिणी सदस्य तानातानमा महन्तद्वारा राजकिशोरीलाई मन्त्रीको अफर। ज्ञान प्रदान गरी अज्ञान हटाउने व्यक्ति नै गुरु प्रधानमन्त्री देउवा। प्रधानमन्त्री देउवाले खोजे संसदमा केपी ओली। महाराज धीराजले आममाफी दिनुभएछ माधव नेपाल। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। मलेसियाबाट आज एकैपटक 24वटा शव र 3वटा अस्तु नेपालमा ल्याएको छ। मलेसियामा विभिन्न वस्तुमा मृत्यु भएका नेपालीहरूको शव आज बिहान बाइबडी जहाज मार्फत नेपाल ल्याएको नेपाल एयरलाइन्सका एक अधिकारीले जानकारी दिएका छन्। विदेशमा प्रदर्शन बोर्डको समन्वयनमा नेपाल ल्यान्डका यी शव आजै आफन्तको जिम्मा लगाइएको छ। शनिबार क्वालालम्पुरबाट नियमित उडान मार्फत नेपाली नागरिकका शव नेपाल ल्याइएको हो। यसमध्ये परिवारको सहमतिमा मलेसियामै अन्त्येष्टि गरिएका 3 जनाको भने अस्तु नेपाल ल्याइएको छ। सबैभन्दा बढी नेपाली वैदेशिक रोजगारमा रहेको मलेसिया नेपाली श्रमिकको धेरै मृत्यु हुने मुलुकमा पर्दछ। यसैगरी नेपालको कर्मचारी यन्त्र र राजनैतिक नेताहरू खराब भएपछि कहिले देश सुध्रिएन। पहिलो विश्वयुद्धदेखि नै विदेशमा श्रम गर्दा ज्यान गुमाउनु पर्नेमा नियति कहिल्यै गएन। भ्रष्टाचारी गठ कामचोर घुस्याहा कर्मचारी तथा खराब नेताहरू सफाया नहुन्जेल नेपाली जनताको नियत यस्तै हो कि भन्ने समय रुने अनि भुल्ने बाहेक अरू के नै छ र। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको सम्मानमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निवासको कुर्सीको लोकेसन परिवर्तन गरेका छन्। जवाफमा प्रधानमन्त्री देउवाले पनि सत्ता गठबन्धनका नेताहरूको सम्मानमा शनिबार अपराह्न भएको बैठकमा आफू बस्ने स्थान परिवर्तन गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार अपराह्न बसेको सत्ता गठबन्धनका नेताहरूको बैठकमा देउवा प्रधानमन्त्रीको कुर्सीमा नबसी सत्ता गठबन्धनका नेता सरह सोफामा बस्न गएका हुन्। बैठकमा माओवादी केन्द्रका अध्यक्ष अलावा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको बैठकको तस्बिरमा राष्ट्रपति विद्यादेवी भण्डारीको तस्बिर मुनि प्रधानमन्त्री बस्ने कुर्सी देखिन्छ, तर प्रधानमन्त्री देउवा त्यहाँ बस्न गएका छैनन्। त्यसको साटो उनी दायाँतर्फ आम मन्त्रीहरूका लागि छुट्याइएको सोफामा बस्ने देखिन्छन्। उनी रहेको सोफाको लहरमा जसपा उपेन्द्र यादव बस्छन्। प्रम देउवा र अध्यक्ष यादवको सम्मुखमा रहेको सोफामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले वरिष्ठ नेता नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष केपी रहेका छन्। सत्ता गठबन्धनको एक प्रमुख दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही दिन अघि प्रधानमन्त्री देउवाको सम्मान स्वरूप आफ्नो निवासको कुर्सीको पोजिसन नै परिवर्तन गरेपछि प्रधानमन्त्री देउवाले पनि बालुवाटारमा बस्ने कुर्सी परिवर्तन गर्न थालेको देखिएको हो। प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना गर्न प्रधानमन्त्री देउवा 5 साउनमा खुमलटार स्थित प्रचण्ड निवास पुगेका थिए। यस क्रममा प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्ड आम्ने सामने हुने गरी सोफाको व्यवस्थापन गरिएको थियो। अन्त्य व्यक्तिसँग भेट्दा छुट्टै राखिएको सोफामा बसेर कुराकानी गर्ने प्रचण्डले देउवा र यसअघि केपी ओली जस्ता नेताहरूका लागि कुर्सीको पोजिसन मिलाउँदै आएका छन्। आफू छुट्टै सोफामा बसेर आगन्तुकहरू बस्ने सोफामा राख्दा प्रधानमन्त्री र शीर्ष नेताप्रति असम्मान प्रकट गरे जस्तो देखिने भएकोले प्रचण्ड बस्ने सोफाको स्थान परिवर्तन गरिँदै आएको छ। प्रचण्डको व्यवहारबाट सम्मान र मित्रताको सन्देश गएपछि प्रधानमन्त्री देउवाले पनि त्यसको सिको गर्न थालेका हुन्। त्यसअघि प्रधानमन्त्री देउवा छुट्टै सोफा कुर्सीमा बसेर सत्ता गठबन्धनका नेताहरूसँग बैठक गर्ने गर्थे। देउवाले 30 असारमा प्रधानमन्त्री पदको शपथ लिएका थिए। लगत्तै 31 असारमा सत्ता गठबन्धनको बैठक भएको थियो। त्यो बैठकपछि प्रधानमन्त्री देउवाले फेसबुकमा राखिएको तस्बिर हेर्दा देउवा प्रधानमन्त्री बनेपछिको गठबन्धनको पहिलो बैठकमा उनी छुट्टै सोफामा बसिरहेको देखिन्छ। 1 साउनमा प्रधानमन्त्री देउवाले नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँगको भेटघाट गरेका थिए। त्यो भेटघाटमा पनि उनी छुट्टै कुर्सीमा बसेका छन्। 1 साउनमा भएको चिनिया राजदूत हो यान्छीसँगको भेटघाटमा पनि उनी प्रधानमन्त्रीकै छुट्टै कुर्सीमा रहेको देखिन्छ। अब 5 साउन असार खुमलटार पुग्दा प्रचण्डले आफ्नो सम्मानमा कुर्सीको पोजिसन परिवर्तन गरेपछि बालुवाटारमा हुने बैठकमा प्रधानमन्त्री देउवाको कुर्सी पोजिसन पनि परिवर्तन हुन थाल्यो। देउवाको फेसबुकबाट सार्वजनिक हुने तस्बिरहरूको अध्ययन गर्दा 5 साउन अघि र त्यसपछिका भेटघाटमा कसरी कुर्सीको पोजिसन परिवर्तन हुन थाल्यो त्यसबारे जानकारी पाउन सकिन्छ। जस्तो 7 साउनमा प्रधानमन्त्री देउवासँग नेपालका लागि जापानका राजदूत किकुका युकातले भेटे गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमै भएको त्यो भेटमा पनि देउवाले छुट्टै कुर्सी प्रयोग गरेका छैनन्। राजदूत युकाता र जापानी राजदूतवासका अन्य अधिकारी सरह प्रधानमन्त्री देउवा अतिथिहरू बस्ने सोफामा आम्ने सामने भएर बसेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने, त्रिभुवन विश्वविद्यालय लोकसेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, swimming pool, salon, beauty parlour, health club, futsal, Gymkhana शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% सम्म वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरिएकोमा कडा सङ्घर्षमा उत्रिने र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेराविश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्यासमा दुई रङ्गको सिलिन्डर बनाई विद्यार्थीलाई परिचयपत्रका आधारमा तत्काल सहुलियता दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्शल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेशसभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्शल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो।